नाथ प्रभु प्राणदाता प्रभु, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी भक्ति हौ, तिमी शक्ति हौ, तिमी मुक्ति हौ, तिमी सिन्धु सदा, तिमी मुक्ति हौ, तिमी सिन्धु सदा। जय माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। तिमी प्रेम हौ, तिमी साधना, तिमी प्रेम हौ, तिमी साधना, तिमी आराधना, तिमी सिन्धु सदा, तिमी आराधना, तिमी सिन्धु सदा। गुरु माता पिता गुरु बन्धु सखा, गुरु माता पिता गुरु बन्धु।
धराधाममा रहेर भगवानको स्वधाम गमन भयो भनेर जयकार लगाउनु भएछ। कृष्णचन्द्र भगवानको जयकार लगाउनु भयो।
जय होस्।
जयकार लगाउने बित्तिकै पार्वती जनस्य बिउजिनु भएछ। बिउजिने बित्तिकै गएर भगवान भोले बाबालाई सोध्नुहुन्छ कि हे परमात्मा, हजुरले त मलाई कथा त श्रवण गराउनु भयो, तर म त बिचैमा निदाएछु। भगवान श्रीकृष्णको प्राकट्य समनका कथा मैले श्रवण गरेँ, त्यहाँभन्दा उता भगवानले के कस्ता लीलाहरू गर्नुभयो यसको बारेमा फेरि मलाई बताउनुहोस् न भनेर सोध्न लाग्नुभएछ। भगवान भोले बाबा भन्नुहुन्छ, पार्वती, यो बीचबीचमा ओमकारको ध्वनि छोड्नेवाला को हो त, कसले सुने यो कथा भन्दाखेरि त भगवान शिवले गएर यसो खोज्न लाग्नुभयो। खोज्दाखेरि सुगा रुखमा बसेर यो कथालाई श्रवण गरिरहेको रहेछ। अत्यन्तै क्रोधित हुनुभयो भगवान शिव। यस्तो अमृतरूपी कथा ठिक छ, सामने पछाडिबाट है चोरी गरे, यसले अमृतको चोरी गरे, यसलाई वध गर्नु पर्यो भनेर भगवान भोले बाबा हातमा त्रिशूल लिएर त्यो सुगाको वध गर्नको लागि भनेर दौडिन लाग्नुभयो। उतापट्टि वेदव्यासकी पत्नी बिटपा हाई गरेकी रहेछन्। त्यो हाई गरेका बेलामा एकाएक त्यो सुगा दौडिँदै दौडिँदै गएर उनका मुखमा प्रवेश गर्यो। त्यहाँभित्र त्यो सुगा पस्यो। भगवान भोले बाबा हातमा त्रिशूल लिएर दौडिँदै वेदव्यासका सामनेमा पुग्नुभयो। वेदव्यासले गएर सोध्नुहुन्छ, परमात्मा शिव अत्यन्तै क्रोधित देखिनुहुन्छ, हातमा त्रिशूल लिएर आउनु भएको छ, किन यसरी क्रोधित हुनुभएको, किन आपत्तिमा परे जस्तो देखिनुहुन्छ नि? वेदव्यासजीले गएर सोध्नुभयो। भोले बाबा भन्नुहुन्छ कि वेदव्यास, सुगाले अमृतरूपी कथा पान गर्यो, त्यो सुगाको वध गर्नका निमित्त म आएको। भोले बाबालाई वेदव्यासजी भन्नुहुन्छ, हे परमात्मा, हजुरको नामै छ भोले, काम पनि भोले नै गर्नुहुन्छ। जसले अमृतरूपी कथा पान गरिसकेको छ भने अब त्यसको मृत्यु सम्भव छ र?
त्यसले अब मर्दैन, त्यो जसले अमृत रूपी कथालाई पान गरिसकेको छ भने त्यसको मृत्यु सम्भव छैन परमात्मा भनेर वेदव्यासजीले गएर भगवान भोले बाबालाई बताइदिनु भयो। र उनै त्यही सुगा गएर वेदव्यासका पत्नीका गर्भमा 12,000 वर्षसम्म त्यहाँनिर निवास गर्यो भनेर बताइएको छ। त्यहीँबाट वेदव्यासका पत्नीका गर्भबाटै नै वेदका ध्वनिहरू निस्किन थाले। वेदव्यासले गएर भन्न लाग्नुभयो, बाबु तिमी बाहिर आऊ भन्दाखेरि त्यहाँ रहेको बालक जो शुकदेवजी महामुनि हुनुहुन्छ उहाँ गएर भन्नुहुन्छ, पिताजी म आउन त आउँछु, तर संसारमा आउने बित्तिकै संसारको मायाले पक्र्दछ, तेरो र मेरोमा फस्नु पर्दछ, अनेक प्रकारका अहङ्कार आदिहरू जीवनमा आउँदछन्, संसारको विडम्बनै त्यस्तो प्रकारको छ, छोराछोरी घर गृहस्थ आदिमा फस्नु पर्ला, यसो गरियो भनेदेखि जीवनको कल्याण हुनेवाला छैन। जीवनको कल्याणका निमित्त भगवत भक्ति नै सर्वोपरि हुन्छ। त्यसकारण हे पिताजी, यदि भगवान स्वयं आएर मेरो मायाले तिमीलाई सताउने छैन भनेर प्रतिज्ञा गर्नुभएछ भनेदेखि म अवश्य पनि आउनेछु भनेर यस्तो प्रकारको वचन शुकदेवजी महामुनिले बताउनुभयो। भगवान स्वयं नारायण आएर भन्नुहुन्छ कि हे बालक आऊ कि तिमीलाई मेरो मायाले सताउने छैन भनेर परमात्माले वचन दिनुभयो र शुकदेवजी महामुनिको जन्म भयो। र जन्मिने बित्तिकै शुकदेवजी महामुनि साल नाल पनि नकाटिकनै केवल जन्मिने बित्तिकै भगवानको भक्तिमा तल्लीन भएर जङ्गलतिर प्रवेश गर्न लाग्नुभयो। जङ्गलतिर प्रवेश गर्न लागेको आफ्नो बालकलाई देख्ने बित्तिकै वेदव्यासजी महाराज गएर भन्नुहुन्छ कि बाबु पर्ख पर्ख आऊ भनेर बोलाउन लाग्नुभयो। ए बाबु, ए पुत्र, पुत्रेति तन्मयतया पुत्र, हे पुत्र भनेर वेदव्यासजी पछि पछि दौडिन लाग्नुभयो। यो आवाज गएर तरबो विनेदु, त्यहाँ रहेका वृक्षहरूले, त्यहाँ रहेका जङ्गलका लता लहराहरूले पनि यो आवाज गुन्जायमान हुन लाग्यो र यो आवाज उनीहरूले पनि गर्न लागे। यसरी सम्पूर्ण भूत प्राणी लता लहरा वृक्ष आदिहरूको पनि अन्तस्करणमा निवास गर्नेवाला जो सद्गुरुदेव शुकदेवजी महामुनि हुनुहुन्छ, उनै शुकदेवजी महामुनिको युगल चरणारविन्दमा म वन्दना गर्दछु भनेर सुतजी महाराज शुकदेवजी महामुनिको वन्दना गर्नुहुन्छ। र अगाडि गएर नारायणम नमस्कृत्य, नारायण भगवानलाई नमस्कार गर्दै अनि नरनारायण भगवानलाई नमस्कार गर्दै भगवती सरस्वतीलाई नमस्कार गर्दै गर्दै यो कथामा प्रवेश गराउनुहुन्छ शौनकादि ऋषि महर्षिहरूलाई। आउनुहोस् हामी पनि गएर भगवानको चिन्तन गर्दै, सद्गुरुदेवको वन्दना गर्दै, भगवानको स्मरण गर्दै गर्दै हामी कथामा प्रविष्ट हौँ।
काशी गया सदा चरणको वास मिलो। गुरुकै चरण मेरो काशी गया सदा चरणको वास मिलोस्। ब्रजरासको मुरली धुन त्यो ब्रजरास।
सिद्धेश काल विप्लुतम। पाँचौँ अवतार भगवानको कपिल अवतार। कपिल अवतार भनेको के हो त भन्दा भगवानको ज्ञान अवतार हो। र मानव भएर जन्मिसके पश्चात उनले आफ्नो इन्द्रियहरूलाई पनि निग्रह गरेर रहेको छ। ब्रह्मचर्यबाट सुरुवाती भएको जुन जीवन छ अनि तत्पश्चात अखण्ड तपस्यामा रहेको छ, अर्थात् इन्द्रिय निग्रह गरेर रहेको छ भने त्यो व्यक्तिले के गर्नु पर्दो रहेछ त भन्दा तत्पश्चात ज्ञान आर्जनको लागि हो अग्रसर हुनुपर्दछ। के गर्ने हो, के ज्ञान हो, के अज्ञान हो, के खाद्य हो, के कुखाद्य हो, के संस्कार हो, के कुसंस्कार हो, हैन, कुन चाहिँ कर्म हो, कुन कुकर्म हो भन्ने कुराको खोजी त्यो मानवले अनि त्यतिखेर गएर गर्नुपर्दछ। ऊ ज्ञानी बन्ने प्रयत्न गर्नुपर्दछ। यो अवतारको मतलब यसरी गएर बताउनुहुन्छ। षष्ठी अत्रिरपत्यतम वृत्त प्राप्तो न सूयया अन्वीक्षिकी मलार्काय प्रहलादादिव्यौचिवान। छैटौँ अवतार दत्तात्रेय अवतार भगवानको भयो। सातौँ अवतार गएर यज्ञ अवतार भगवानको भयो र आठौँ अवतार गएर ऋषभ अवतार भयो। नौँ अवतार गएर भगवानको पृथु अवतार भयो। दशौँ अवतार भगवानले मत्स्य अवतार धारण गर्नुभयो। 11औँ अवतार भगवानको गएर कूर्म अवतार भयो। 12औँ अवतार भगवानले धन्वन्तरी अवतार, जो आयुर्वेदका प्रवर्तक मानिन्छ, धन्वन्तरी अवतार लिनुभयो भगवानले 12औँ अवतार। 13औँ अवतार भगवानले मोहिनी अवतार धारण गरेर देवताहरूलाई अमृत पान गराउनुभयो र 14औँ अवतार गएर भगवानको नृसिंह अवतार भयो। यसरी गएर भगवानले 15औँ अवतार वामन अवतारको रूपमा अवतरित हुनुहुन्छ। वामन बनेर आउनुभयो, छोटो सानो पुड्के देवताहरूको भाइको रूपमा आउनुभयो भगवान र बलिले छिनेको जुन त्रिलोकीको सम्पत्ति थियो, वैभव थियो, त्यो सारा फेरि पनि गएर इन्द्रादि गरेका देवताहरूलाई प्रदान गराउनुभयो र यो भगवानको 15औं अवतार हो। 16औं अवतार परशुराम अवतार भयो। जो हैहय वंशीय क्षत्रियहरू उद्दण्ड बनेका थिए र अधर्मको पाटोमा लागेका थिए, यिनीहरूको गएर विनाश गराउनुभयो परशुराम भगवानले। 21 21 पल्ट पृथ्वीमा घुमे घुमिकन गएर ती हैहय वंशीय क्षत्रियहरू जो उद्दण्ड बनेका क्षत्रियहरूलाई गएर समाप्त गर्नुभयो र पृथ्वीको भारलाई हरण गर्नुभयो। र यस्तै गएर भगवानको 17औं अवतार व्यास अवतार, सामवेद अथर्ववेद भनेर हामीले जान्ने गर्दछौँ। र भगवानको गएर 18औं अवतार मर्यादा पुरुषोत्तम भगवान श्री रामको अवतार भयो र 19 अवतार गएर बलराम र भगवान श्रीकृष्णको 19 र 20औं अवतार भयो। 21औं अवतारमा भगवानले बुद्ध अवतार धारण गर्नुभयो। 22औं अवतारमा गएर भगवानको कल्की अवतार भयो। 23 अवतार भगवानको हंस अवतार, 24 अवतार भगवान श्रीहरिले हयग्रीव अवतार धारण गर्नुभयो। यसरी परमात्माले 24 अवतारहरू धारण गर्नुभयो र यो चराचर जगतलाई गएर उनै परमात्माले पालना गर्नुहुन्छ। अनेक प्रकारको अवतारहरू धारण गरेर पालन गर्ने, पहिले सृष्टि गर्ने, पालन गर्ने र संहार गर्ने काम उनै परमात्माबाट हुन्छ भनेर यसरी गएर बताउनुहुन्छ। र उनै जो वेदव्यासजी महाराज 17औं अवतार भगवानको अवतार हो र त्यही 17औं अवतारको रूपमा अवतरित हुनुभएको वेदव्यासजी महाराजले गएर इदं भागवतं नाम पुराणं ब्रह्म संहितं उत्तम श्लोक चरितं चकार भगवान ऋषि। उनै वेदव्यासजी महाराजले भन्दाखेरि निश्रेयसाय लोकस्य, चराचर जगतको कल्याणका निमित्त, प्राणी मात्रको कल्याणका निमित्त, मानव मात्रलाई सद्मार्गमा डोर्याउनका निमित्त पुराण इतिहासहरूको परिकल्पना किन भएको रहेछ, पुराणहरू के रहेछन् त भन्दाखेरि एउटा सभ्य समाजको निर्माण गर्नका लागि तयारी गरिएको एउटा संविधान रहेछ नि पुराण हो भनेर शौनकादि ऋषि महर्षिहरूलाई सूतजी महाराज चर्चा गरेर सुनाउनुहुन्छ। आउनुहोस् एउटा भजनमा आनन्दित बन्दै हामी अगाडि बढौँ। कृष्णचन्द्र भगवानको भालो।
भक्तवत्सल भगवानको तन मन वचनले प्रभु नाम गाओ, तन मन वचनले प्रभु नाम गाओ। हरे राम हरे कृष्ण भन्दै रमाओ, तन मन वचनले प्रभु नाम गाओ। स्वर्ण चम्कन्छ धेरै, फसे मोहमा बढ्छ चाहना धेरै, त्यसैले प्रभु द्वन्द्व यो।
पितो बालक एव योगिनां शुश्रूषणे प्रावृषिर्विविक्षताम्। देवर्षि नारदजी आफ्नो जीवनको बारेमा बताउन लाग्नुहुन्छ वेदव्यासजीलाई कि म कुनै समयमा दासीको पुत्र थिएँ। दासीको पुत्र भएका कारणले गर्दाखेरि मलाई सबैले गएर हेला गर्ने गर्दथे। संसारको गति नै त्यस्तै प्रकारको छ। संसारमा यदि कसैले मान सम्मान र प्रतिष्ठालाई कमाउन सकेको छ भनेदेखि त्यसको जय जयकार सबैले गर्छन्। यदि दुःख पाएको व्यक्ति छ भनेदेखि त्यसलाई सबैले हेला गर्छन्, तिरस्कार गर्छन्, निन्दा गर्छन्, हैन? त्यस कारणले गर्दाखेरि मलाई पनि दासीको पुत्र भनेर सबैले गएर हेला गर्ने गर्दथे। र परमात्माको अनुकम्पा नै होला, चतुर्मासको व्रतको अवसर परेको रहेछ। त्यस गाउँमा साधु सन्तहरू चतुर्मासको व्रतको अनुष्ठान गर्नका निमित्त भनेर आउनुभयो र म यसरी हुँदैन। त्यस कारणले गर्दाखेरि हे परमात्मा, हजुरले ममा साह्रै ठुलो अनुग्रह गर्नुभयो आज। अनुभूयान अनुग्रह अहो भवता कृतो मे दण्डस्त्वया मयि भृतो यद्यपि प्रलब्ध। मलाई दण्ड दिएको मैले सम्झेको छुइनँ हे परमात्मा, हजुरले ममाथि ठुलो अनुकम्पा गर्नुभयो भन्ने मैले सम्झेको छु भनेर गएर दक्ष प्रजापतिले भगवान शिवको उपासना गर्न लागे, भगवान शिवको प्रार्थना गर्न लागे। अब त त्यस यज्ञलाई पूर्णता दिनका निमित्त दक्ष प्रजापतिले फेरि गएर सारा देवताहरूलाई आह्वान गर्नुभयो। ब्रह्मादि गरेका देवताहरू त्यहाँनिर उपस्थित हुनुभयो। भगवान विष्णु पनि स्वयं आउनुभएको छ, भगवान शिव पनि आउनुभएको छ। भन्दा काँटो बुरो बबुलको काँडो, वृन्दावनमा एउटा बबुलको काँडो हुन्छ। त्यो बबुलको काँडोले घोचिसके पश्चात नपाकिकन छोड्दैन रे क्या, घाउ पाक्छ, अप्ठ्यारो हुन्छ। काँटो बुरो बबुलको और बदरोटी की घाम, घाम कस्तो घाम विषाक्त हुन्छ त भन्दाखेरि अत्यन्तै दर्के पानी पर्यो र अचानक पानी परिसके पश्चात त्यो पानी रहेर घाम लाग्यो, टन्टलापुर घाम लाग्यो भने त्यो घाममा मान्छे निस्क्यो भने त्यो पनि विषाक्त घाम हुन्छ, ज्वरो आउँछ अरे त्यो घामले, हैन। पानी दर्किसके पश्चात तुरुन्तै लागेको घाममा गयो मानव भने त्यो विषाक्त घाम हुन्छ, त्यहाँ पनि अप्ठ्यारो हुन्छ। सौता बुढी त चुनरी कि श्रीमान बाहिर जानुभयो काम गर्नका लागि, बेलुका 4 बजे 5 बजे सन्ध्याको समयमा फर्केर आउनुभयो, राम्रो गुडिया किनेर काखीमा चेपेर लिएर आउनुभयो। घरमा आइसके पश्चात श्रीमतीले सोध्नुभयो, महाराज के लिएर आउनुभएको स्वामीजी भनेर सोध्नुभयो। श्रीमानले गएर भन्नुभयो, अरू केही ल्याएको होइन, तिम्री सौता लिएर आएको भनेर भन्नुभयो भनेदेखि श्रीमती तुरुन्तै गतिलो डन्ठी लिएर आएर त्यही गुडियालाई कुट्न लाग्नुहुन्छ अरे क्या, त्यति विषाक्त हुन्छ अरे सौता भनेको। आखिरमा सौता कहिले पनि मिल्दैनन्। सुनीति र सुरुचिको मेल खाएन। उत्तानपाद राजाको गृहस्थ जीवन निरस हुन लाग्यो। अब त गएर उत्तानपाद नाम गरेका राजाले जङ्गलमा सुनीतिलाई कुटिया बनाएर लगेर राखिदिनु भयो। एक दिन उत्तानपाद नाम गरेका राजा शिकार खेल्नका लागि जङ्गलमा जानुभएछ। राजाहरूको शिकार खेल्ने बानी हुन्छ। राजा घोडामा चढेर शिकार खेल्नका लागि भनेर जङ्गलमा जानुभयो। अब त सायं हुँदै गयो, सूर्य अस्ताचलमा पुग्नुभयो। आकाशबाट गड्याङ गुडुङ गर्न लाग्यो, बादलहरू गर्जिन लागेको छ, पानी पर्न लागेको छ। राजा घरतिर फर्केर आउनु पर्यो भन्दाखेरि त बाटो बिर्सिनु भएछ राजाले। साँझ पर्न लागेको अवस्था, हावा चलिरहेको अवस्था, पानी परिरहेको अवस्था। अब घुम्दै घुम्दै भौतारिँदै भौतारिँदै जाँदाखेरि अचानक सुनीतिका कुटीमा पुग्नु भएछ उत्तानपाद। रात्रिको समय भइसकेको छ, आज यही सुनीतिका कुटियामा बस्नु पर्यो भनेर राजा उत्तानपाद सुनीतिका कुटियामा गएर बस्नु भएको छ। र बिहान उज्यालो भयो। उज्यालो भइसके पश्चात उत्तानपाद नाम गरेका राजा आफ्नो राजदरबारतिर फर्केर आउनुभयो। कालान्तरमा गएर सुनीतिबाट ध्रुवको जन्म हुन्छ। सुन्दर बालकलाई जन्म दिन् यी सुनीतिले। अब ध्रुव बालक त्यस जङ्गलको कुटियामा आफ्नी आमाका साथमा रहन लाग्नु भएको छ। यतापट्टि समय व्यतीत हुँदै जाँदाखेरि सुरुचिबाट पनि उत्तम नाम गरेको सन्तान भयो र यी उत्तम पनि गएर बढ्न लागेका छन्। एक दिन के भयो त भन्दाखेरि यी सुनीति आफ्ना पुत्र ध्रुवलाई अत्यन्तै प्यार गर्नुहुन्छ, अत्यन्तै प्रेम गर्नुहुन्छ। एकमात्र जीवनको सहारा त्यो जङ्गलमा कुटियामा बस्दाखेरि जीवनको सहारा केवल आफ्नो बालक छ, अरू कोही पनि छैन। हिजो राजकुमारी, हिजो रानी भएर उत्तानपाद राजाका राजदरबारमा त्यहाँको सुख शैल र मोजलाई भोग गरेकी यी रानी आज कुटियामा त्यो तिरस्कारलाई सहेर बस्नु परेको छ, जङ्गलमा बस्नु परेको छ। त्यहाँको दुःखलाई पनि आफ्नो जीवनको सुख नै यही हो भन्ने सम्झिनु भएको छ। त्यो पुत्र ध्रुवको मुखलाई हेरेर बडो आनन्दित हुनुहुन्छ। कुनै समयमा यो ध्रुवका माध्यमद्वारा म पनि सुखी हुन सकौँला, त्यो हिजोको सुख फेरि पनि फर्केर मसँग आउला, यही जीवनको सहारा भनेको यही मेरो पुत्र छ, यही सम्झिनुहुन्छ सुनीति। ध्रुवजी बढ्न लाग्नुभयो। एक दिन ध्रुवजी महाराज आफ्ना मित्रहरूका साथमा खेलिराख्नु भएको थियो। ध्रुवजी महाराज यसो फर्केर कुटियामा आएर हेर्दाखेरि त सुनीतिले आँखाभरि आँसु पारेर रोइरहेको अवस्थामा पाउनुभयो। यो अवस्था देख्नुभयो ध्रुवजी महाराजले। गएर सोध्नुहुन्छ, माता किन रुनु भएको? यसो हेर्दाखेरि सुनीतिले काखीमा एउटा सुन्दर फोटो च्यापेर राखेकी रहेछिन्। गएर सोध्नुभयो, माता यो कसको फोटो हो, यो कसको फोटो च्यापेर बस्नुभएको हजुर भन्दाखेरि सुनीतिले बताउन सक्नु भएन, रुन लाग्नुभयो। आज सुनीतिको हृदय अत्यन्तै विदीर्ण बनेको छ। आज उत्तानपाद नाम गरेका राजाको जन्मदिन परेको रहेछ। यो जन्मदिनको अवसरमा, राजाको जन्मदिनको अवसरमा राज्यमा सबै खुसियाली छाइरहेको छ। आज राजदरबारमा जन्मोत्सव मनाइरहेको अवस्था होला। उत्तम अत्यन्तै आनन्दित होलान्, सुरुचि पनि अत्यन्तै आनन्दित होलिन्। त्यहाँ रहेका जति पनि सेवकहरू छन् उनीहरू पनि त्यो आनन्दको उत्सवलाई लिइरहेका होलान्, मनाइरहेका होलान्। त्यो सम्झेर आज सुनीति अत्यन्तै दुखी बन्नुभएको छ, रोइराख्नु भएको छ। आँखाभरि आँसु पारेर रोएकी सुनीतिलाई देखेर ध्रुव भन्नुहुन्छ, आमा यो कुटियामा तपाईँ र म आजसम्म बस्दाखेरि मैले तपाईँलाई कुनै त्यस्ता नमिठा वचनहरू प्रहार गरेको थिइनँ, कुनै नराम्रा शब्दहरू मैले बोलेको थिइनँ। आमा मलाई त त्यस्तो लाग्छ कि काहीँबाट मबाट कुनै न कुनै ठाउँबाट गल्ती भयो भने मलाई क्षमा गर्नुहोला। हजुरका आँखामा आँसु म देख्न सक्दिनँ माता। आखिरमा गएर मेरो जीवनको सहारा भनेको हजुर हुनुहुन्छ, हजुरको सहारा भनेको म छु, यो जङ्गलमा अरू को नै छ र। त्यस कारणले गर्दाखेरि किन रुनुभएको माता? रुनुपर्ने कारण के पर्यो? मैले काहीँ त्यस्तो दुःख दिएँ कि हजुरलाई? काहीँ बिजाउने शब्दहरू मैले प्रहार गरेँ कि, या त हजुरलाई आज केमा त्यस्तो प्रकारको आपत्ति पर्यो माता, बताउनुहोस् न। गएर ध्रुवले गएर सोध्न लाग्नुभयो। सुनीति आज अवरुद्ध बनेको कण्ठा छ, त्यो अवरुद्ध कण्ठाले आफ्नो पुत्र ध्रुवलाई सुनीति केही पनि बताउन सकिराख्नु भएको छैन, रोइराख्नु भएको छ। गएर भन्नुहुन्छ, ध्रुव माता बताउनुहोस्, आजसम्म तपाईँले मलाई कुनै पनि त्यस्तो गोप्य कुरा राख्नु भएको छैन, सबै कुरा मलाई बताउने गर्नुहुन्छ, तर यो कुरो किन लुकाउँदै हुनुहुन्छ हजुर? यो कसको फोटो हो?
यो फोटोलाई हेरेर हजुर आज रोइराख्नु भएको छ, यो कसको फोटो हो, को हो यो भनेर गएर सोध्न लाग्नुभयो ध्रुवजीले। ध्रुवजीले सोद्धाखेरि अत्यन्तै अवरुद्ध बनेको कण्ठमा सुनीति गएर भन्नुहुन्छ, बाबु यो अरू कसैको पनि फोटो होइन, तिम्रा पिताजीको फोटो हो। तिम्रा पिताजीको आज जन्मदिन परेको छ, त्यस कारणले गर्दाखेरि त्यो जन्म उत्सवको अवसरमा म तिम्रा पिताजीलाई सम्झेर म आज मेरो हृदय विदीर्ण बनेको छ, त्यस कारणले म रोएकी हुँ बाबु। तिमीले मलाई कुनै दुःख दिएका छैनौ, तिमीले मलाई कुनै त्यस्ता प्रकारको अभद्र व्यवहार गरेका छैनौ, म तिमीसँग दुखी छुइनँ बाबु, त्यस कारणले गर्दा म रोएको कारण तिमीलाई मैले बताएँ भनेर सुनीतिले गएर बताउन लाग्नुभयो। ध्रुवजी भन्नुहुन्छ, ए मेरो पिताजीको नाम को हो त, मेरो पिताजी कहाँ रहनुहुन्छ भनेर सोध्न लाग्नुभयो। तिम्रो पिताजी उत्तानपाद नाम गरेका राजा हुन् भनेर सुनाइदिनु भयो सुनीतिले। ध्रुवजी अत्यन्तै गदगद हुनुभयो, ओहो म त राजाको पुत्र पो रहेछु, म त राजकुमार पो रहेछु, जानु पर्यो, आज जन्मदिनको दिन छ, मेरा पिताको दर्शन गर्नु पर्यो, जानु पर्यो भनेर ध्रुवजी महाराज दौडेको दौडेकै जानुभयो। उत्तानपाद नाम गरेका राजाका दरबारमा पुग्नुभयो। दरबारमा पुगेर यसो हेर्दाखेरि उत्तम राजाका काखमा खेलिरहेका रहेछन्। भाइ उत्तम राजाका काखमा खेलिरहेको ध्रुवजीले देख्नुभयो। देख्ने बित्तिकै ध्रुवजीलाई पनि त्यो त्यस्तो प्रकारको अभिलाषा मनमा जागृति भयो, म पनि पिताका काखमा बस्न पाए हुन्थ्यो, म पनि पिताको प्रेमलाई प्राप्त गर्न पाए हुन्थ्यो। जन्मेदेखि आजसम्म मैले पितालाई देखेको थिइनँ, आज यो पिताको जन्मदिनको दिन मैले पिताको दर्शन गर्न पाएको छु, म अहो भाग्यमानी छु र यो काखमा बस्नु पर्यो, पिताको प्रेमलाई अवश्य पनि म प्राप्त गर्नु पर्यो भनेर ध्रुवजी महाराज अगाडि बढ्नुभयो र उत्तानपाद नाम गरेका राजाका काखमा बस्नका निमित्त तत्पर हुँदाखेरि त्यतिखेर सुरुचि आएर गएर भन्छन्, हे बालक, तिमीले यदि यो राजकुमार, तिमीले यदि राजाका काखमा बस्ने अभिलाषा तिमीसँग छ भनेदेखि मेरा कोखबाट तिमीले जन्मिनुपर्छ, किनभने राजकुमारले मात्रै राजाका काखमा बस्ने अधिकार हुन्छ, राजकुमारको मात्रै, त्यस कारणले गर्दा तिमीले यहाँ बस्ने अधिकार छैन भनेर यसरी गाली गर्न लागिन्। सुरुचिका यो अत्यन्तै हृदयलाई विदीर्ण गर्ने खालको बाणीलाई सुन्ने बित्तिकै ध्रुवजी महाराज अत्यन्तै दुखी हुनुभयो र रुँदै रुँदै गएर आफ्नी आमालाई गएर भन्न लाग्नुभयो, माता मैले आफ्ना पिताका काखमा बस्नको लागि सुरुचिका कोखबाट जन्म लिनुपर्छ अरे, मैले आज मेरो पिताको प्रेमलाई प्राप्त गर्न सकिनँ, मेरो पिताको प्यारलाई मैले प्राप्त गर्न सकिनँ, म सुरुचिको बाणीबाट विदीर्ण बनेको हृदयलाई लिएर हजुरका सामनेमा आएको छु माता भनेर ध्रुवजी महाराज सुनीतिका सामनेमा गएर भन्न लाग्नुभयो। सुनीति गएर भन्नुहुन्छ, बाबु ठिकै हो, एउटा जङ्गलमा बस्ने एउटा बालकले राजाका काखमा बस्ने उसको हैसियत हुँदैन, त्यो बालकको त्यसको अधिकार हुँदैन। त्यस कारणले गर्दाखेरि कुनै पनि बालकले राजाका काखमा खेल्नुपर्छ भनेदेखि रानीका कोखबाट जन्मिनुपर्छ। तिम्रो आमाले भनेको कुरो ठिकै हो बाबु, सुरुचिले भनेको कुरो ठिकै हो भनेर गएर सुनीतिले बताउन लाग्नुभयो। ध्रुवजी महाराज विचार गर्नुहुन्छ, अब म मेरा पिताका काखमा बस्न सक्ने त्यस्तो प्रकारको वरदान प्राप्त गरेर आउनेछु। सुरुचिका कोखबाट जन्म लिएरै भए तापनि मेरा पिताको प्रेमलाई प्राप्त गर्न सक्ने अधिकार म प्राप्त गरेर आउनेछु भन्ने यो यस्तो प्रकारको उत्कण्ठा आज ध्रुवजीका मनमा रहन लागेको छ। समय व्यतीत हुँदै गयो, रात्रिको समय छ। ध्रुवजी महाराज तपस्या गर्नका निमित्त भनेर त्यहाँबाट निस्किने विचार गर्नुहुन्छ। एक्लो कुटियामा आमालाई छोडेर आखिरमा त्यो जङ्गलमा त्यहाँ हिंसक जन्तुहरूले आफ्नी आमालाई खालान्, अर्थात् त्यहाँनिर पीडा दिएलान्, दुःख दिएलान्, यो पनि ध्रुवजी महाराजलाई डर छ। तर आज एउटा क्षेत्रीय बालक बाणी रूपी बाण आफ्ना हृदयमा बिजेको छ। त्यो बाणी रूपी बाण बिजेका कारणले गर्दाखेरि दुखी बनेको हृदय छ। त्यो आफ्नो जो लक्ष्य, त्यो लक्ष्यलाई पुरा गर्नका निमित्त उद्धृत बनेको क्षेत्रीय बालक त्यहाँबाट कुटियाबाट रात्रिको समयमा निस्किनुभयो भगवानको भजन गर्नका निमित्त, तपस्या गर्नका निमित्त भनेर अगाडि निस्किनुभयो। जब ध्रुवजी महाराज निस्किनुभयो, यो कुरो नारदजीले सुन्नुभएछ। नारदजीले गएर यो कुरो सुन्ने बित्तिकै नारदजी आएर सम्झाउन लाग्नुहुन्छ ध्रुवजीलाई कि बालक, तिम्रो त यो खेल्ने बेला हो, पढ्ने बेला हो, आफ्ना सखाहरूसँग आनन्दित बन्ने बेला हो, माता पिताको प्रेमलाई पाएर, माता पिताको प्यारलाई पाएर रमाउने बेला हो, तपस्या गर्न जान्छु भनेर अगाडि निस्किएका छौ बालक, यो तपस्या गर्ने बेला होइन, किनभने तपस्या गर्नु त्यति सजिलो छैन। जङ्गलमा गएर तपस्या गर्नु, त्यहाँ हिंसक जनावरहरू हुन्छन्, त्यहाँ खान पाइँदैन, त्यहाँ बस्ने व्यवस्था राम्रो हुँदैन, बडो दुःख हुन्छ बाबु, त्यहाँ जान गाह्रो हुन्छ भनेर सम्झाउन लाग्नुभयो देवर्षि नारदजीले। देवर्षि नारदजीले सम्झाउने बित्तिकै ध्रुवजी महाराज भन्नुहुन्छ कि हे देवर्षि, ब्रह्माको कनिष्ठ पुत्र नारदजी हुनुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ, सबैलाई दिव्य ज्ञान प्रदान गराएर भगवत मार्गमा लगाउनुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ। म एउटा क्षेत्रीय बालक आज भगवत मार्गमा निस्किएको व्यक्तिलाई पनि तपाईँ अवरोध खडा गरिराख्नु भएको छ। मलाई लाग्छ तपाईँ सही नारदजी होइन होला, तपाईँ ब्रह्माको कनिष्ठ पुत्र होइन होला, कोही नारदको जस्तो ढोङ गरेर आएको जस्तो मैले बुझेको छु भनेर ध्रुवजी महाराजले गएर भन्न लाग्नुभयो। बालकको यो उत्कण्ठालाई बुझेर, बालकको यो दृढ सङ्कल्पलाई बुझेर देवर्षि नारदजी गएर भन्नुहुन्छ, बाबु त्यसो भए तिमी भगवानको भजन गर्न जान्छौ भनेदेखि यहाँबाट अगाडि जाऊ, मधुबन नाम गरेको वन छ, त्यस मधुवनमा गएर त्यहाँनिर यमुनाको कलकल गर्ने सुन्दर जल छ, त्यो जलमा स्नान गर्नु। त्यो जलमा स्नान गरेर तिमीले त्यहाँको जललाई आचमन गरेर वृक्षको फेदमा बसेर भगवानको भजन गर्नु। तिमीले ओम नमो भगवते वासुदेवाय यो दिव्य मन्त्रको तिमीले चिन्तन गर्नु। त्यहाँका फल खानु, त्यहाँका पुष्प आदिहरू टिपेर चयन गरेर भगवानको पूजा गर्नु अनि भगवानको यो स्वरूपको तिमीले चिन्तन गर्नु। परमात्माको स्वरूप कस्तो छ? शिवासाङ्गं घनश्यामं पुरुषं वनमालिनं शङ्खचक्र गदा पद्मै रविव्याप्त चतुर्भुजं। भगवान श्रीहरिको दिव्य स्वरूप, भगवानले श्रीवत्सको चिन्हलाई धारण गर्नुभएको छ, शङ्ख चक्र आदि धारण गर्नुभएको छ, घनश्याम वर्णको परमात्मा हुनुहुन्छ, किरीट आदिहरूलाई धारण गर्नुभएको छ, सुन्दर कुण्डल आदिहरू धारण गर्नुभएको छ, कौस्तुभ नाम गरेको मणिलाई भगवानले गलामा धारण गर्नुभएको छ, पीताम्बर वस्त्र धारण गर्नेवाला मुसु मुसु हाँसिरहेको बडो सुन्दर स्वरूप परमात्माको छ। यस्तो परमात्माको तिमीले चिन्तन गर्दै यो दिव्य द्वादशाक्षरी जो मन्त्र छ ओम नमो भगवते वासुदेवाय, यो मन्त्रको तिमीले जप गर्नु बाबु भनेर देवर्षि नारदजीले दिव्य उपदेश दिनुभयो। यो उपदेशलाई शिरोधार्य गरेर ध्रुवजी महाराज त्यहाँबाट मधुवनमा जानुभयो। मधुवनमा गएर यमुना नदीको जलमा स्नान गर्नुभयो। त्यो जलमा स्नान गरेर आचमन गर्नुभयो। आचमन गरेर एउटा वृक्षको फेदमा बसेर उनी भगवान श्रीहरिको दिव्य स्वरूपलाई सम्झिँदै उनी परमात्माको स्वरूपको चिन्तन गर्दै गर्दै ध्रुवजी महाराज यो द्वादशाक्षरी मन्त्रको जप गरिराख्नु भएको छ। ध्रुवजी महाराजको, भक्तवत्सल भगवानको
जय हो, जय हो। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, भगवते वासुदेवाय। नारदले ध्रुवलाई यही ज्ञान सिकाए, नारदले ध्रुवलाई यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए, यही ज्ञान सिकाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। लक्ष्यता थालीमा आयो हामी हजुरकै खोजीमा, धूप र बाती अक्षता थालीमा आयो हामी हजुरकै खोजीमा। नारायण ईश्वरको प्यारो नाम जपो सबले पाइन्छ परमधाम, जपो सबले पाइन्छ परमधाम। श्री राधे हरि बोल। ईश्वरको नाम हो अमृत बराबर, नारायण लैजाउँ सरासर। ईश्वरको नाम हो अमृत बराबर, नारायण लैजाउँ सरासर।